हेलो साथीहरू, welcome to my vlog। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। म चाहिँ एकदम बबाल छु अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि आज चाहिँ मेरो भ्लगमा एउटा नयाँ एक्सपेरिमेन्ट हुनेवाला छ आइफोन 14 क्यामेराबाट। अनि सिनेमेटिक चाहिँ कसरी निकाल्छौँ हामी भनेर यतै नजिकको लोकेसनमा अनि खतरा सिनेमेटिक भिडियो खिच्नुपर्ने छ आज चाहिँ, तपाईँहरूलाई पनि देखाउँछु। अनि भ्लग गर्नलाई चाहिँ कस्तो हुन्छ यो आइफोन 14 भनेर पनि सबै यो भिडियोमा सबै हुनेवाला छ, होइन? अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। लाइक गरेको छैन भने भ्याट्टै लाइक हानिहाल्ने हो। सब्सक्राइब गरेको छैन भने सोच्ने होइन, भ्याट चाहिँ रातो बटन छ, थिचिहाल्ने र अन्तिमसम्म हेर्नु होला है त। अब सुरु हुन्छ एक्सपेरिमेन्ट। साथीहरू, भिडियो सुट भइसक्यो। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? मन परेमा like, comment and share and subscribe हानिदिइहाल्नु पऱ्यो। नेपालीलाई सपोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि मसँग चाहिँ दुईवटा मोबाइल भएको भए चाहिँ म कहाँदेखि कहाँ सुट गर्ने हो त्यो पनि देखाइदिन्थेँ, होइन? अब चाहिँ एउटै मोबाइल भएको भएर एउटै मोबाइलले गर्नु परिरहेछ। सुट गर्ने बेला अलग अनि भिडियो खिच्ने बेला अलग गर्नुपर्ने थियो। एउटै मोबाइलले गर्नुपर्ने भएको भएर तपाईँहरूलाई मैले क्लियरिटी देखाउन सकेन। क्वालिटी चाहिँ यही हो, किन्न सक्नुहुन्छ तपाईँहरू पनि। तर म चाहिँ के भन्छु भनेपछि कि 13 किन्नु कि 15 किन्नु, 14मा चाहिँ नजानु। 14 चाहिँ बेकार हो। क्वालिटी राम्रो छ तर अलिकति पैसा थप्यो भने 15 आउँछ। अनि 15 किन्नु, 14 नकिन्नु। कि 15 कि 13 बेस्ट हो। क्यामेरा क्वालिटी सेम हो, तिनटैमा सेम हो, 13, 14, 15। म त भन्छु पैसा कम छ 13 किन्नु, 14 नकिन्नु, 15 किन्नु। पैसा बढी छ 15 किन्नु। ओके, आजको भिडियो यहीँ। टेक केयर, बाई बाई, जय नेपाल।